ब्रिज कहाँ तलै छ, छोटा छ।
हामी चाहिँ यो काभ्रे जिल्लाको बिना अनकन्टार जङ्गलमा आएर चाहिँ गाडी बिग्रेर यो कोसी ल्याएको मकै पोलेर चाहिँ जीविका चलाउने कोसिस गर्दैछौँ। यो चाहिँ कोही कोही रामेछापबाट हुन्छ, कोही दोलखाबाट हुन्छ, कोही कहाँ कहाँबाट छौँ। हामी चाहिँ काभ्रेबाट छौँ। यी सानो सानो नानीहरू छन्, बहिनीहरू हुनुहुन्छ। यहाँ एकजना बुढी हजुरआमा हुनुहुन्छ। बिग्रिएको गाडी चाहिँ 601 नम्बरको गाडी बाख 4। हामी चाहिँ यहाँ
अहिले मकै पोलेको अवस्था।
यसरी मकै पोलिरहेको अवस्था। यसरी त कोसीले आएको मकै रहेछ, यो पनि त बाँच्नै पर्यो। अहिले दिनको कति 11 बजी होला है,
अहिले 12 बजे, 11 बजेर 53।
12 बजी, ठ्याक्कै 12 बज्न लाग्यो। अनि हामी चाहिँ एकदम जङ्गलको बिचमा छौँ, गाडी बिग्रेको छ अहिले। हामी चाहिँ यो अरूको ल्याएको कोसीले भयो नि पोलेर चाहिँ हामीले ज्यान जोगाउने कोसिस गर्छौँ। यहाँ पानी पनि छैन, खाजा त पसल त कुरै धेरै टाढाको कुरो, निकै भयावह स्थिति छ। नानी सानो सानो नानीहरू छन्। तपाईँ सोइलिङबाट आयो नि है?
हजुर,
तपाईँ नाम के भन्नु न?
मेरो खड्कबहादुर।
खड्कबहादुर के?
खड्कबहादुर मगर।
तपाईँको के?
ओम विक्रम प्रधान,
तपाईँको भन्नु त,
काभ्रे जिल्लाबाट हो।
तपाईँ कहाँबाट आउनुभयो?
अब कहाँबाट रामेछापबाट।
रामेछाप,
रामेछापदेखि आयो?
रामेछाप दर्गा।
ल बनेपारी।
रामेछाप।
मेरो चाहिँ यतै हो।
डल्ली।
यी सानो सानो नानीहरू पनि छन् हामीसँग। हामी चाहिँ मकै पोल्दैछौँ। यी अलिअलि पाक्न लाग्यो। तिम्रो नाम के हो नानु भन त ल, त्यो नाम भन त। सुवर्णिया मगर। तिमी नाम छैन? मुसाले खायो? भन न भन।
भन न, त्यति ठुली भइसकेर
जेसिका मगर। कति क्लासमा पढ्छ? अनि कहाँ जान लागेको? बनेपा हो? हो मामा घर हो बनेपा होइन?
बस्ने।
ल हामी चाहिँ साह्रै बिजोको अवस्थामा छौँ। यो चाहिँ अब जङ्गल सफा, अब हामी चाहिँ जान लागेको काठमाडौँ काभ्रेबाट, कोही रामेछापबाट। ए कोसी ल्याएको मकै जसको पनि निकाल्यो, हामी पोल्ला खाइदिने हो, आखिर बाँच्नु पऱ्यो होइन त। बसका गुरुजीहरू चाहिँ यहाँबाट भागेर अन्तै गइसके, हामी मात्रै छौँ पेसेन्जर मात्रै, पैसा पहिले लिइसके। यो 601।